ल सबै रेडी भइसकेको छ। आज चाहिँ स्पेसल अहिले देखिहाल्नुहुन्छ। अब मेन अचारको डिसेस चाहिँ आज मैले थुप्रै बनाएको छु। यो एउटा भयो, यो एउटा मसरुमको, अनि यो अर्को, यो कागतीको गेडो खसेछ क्या यसमा चाहिँ निचार्दाखेरि मलाई मनपर्छ नि त। अनि यता है, अनि यहाँ, अनि अर्को पनि छ है मैले बनाएको क्या, यहाँनिर ट्याक्क लाएर मजाले ऱ्यापिङ गरेर राखेको छौँ है। अनि यहाँ मुनि चाहिँ दाल छ है ढोक्रोमा चाहिँ। ल अब एकछिनमा भेटौँ है त। अब गुरुङ सर ठ्याक्कै आउनुहुन्छ, पानी पर्ला जस्तो भएको छ आज। अनि आएर अब खाने। यो लखने दाजुले धोएर गएको भन्थ्यो है साग, भरे सबै मैले नै धुनु पर्यो कि। बेहोरा चाहिँ खासै राम्रो होइन कि, यहाँ सबै मैले बनाए। तपाईँले अनि धोइवरी गएको भने होइन साग?
मैले त्यो हुन्छ त्यो के अरे ओइलिन्छ भनेर एक पानी मात्रै भिजाएर राखेँ, आएर भिजाउँछु भन्ने थियो कि।
होला होला, यहाँ सबै मैले धोएर यहाँनिर राखिदिएर राखेको छ।
त्यो जालीमा हालेर सजिलो हुन्थ्यो नि त, जालीमा हालेर पानी तर्किन्थ्यो नि।
अहिले तर्काइहाल्छु नि त, साग पनि कस्तो धुवा होला नि त, 12 पाथी फेरि त बेहोरा नराम्रो है।
अब केलाइसक्यो भोलि उसमा हाल्न हुन्छ नि त तरकारी हो।
आमामामा यत्रो साग मिठो नि हुँदैन नि दाजु। अब यो के अरे धोएर गरिसकेपछि त्यस्तै हो।
अब डेनिस बाबुले आउने, अनि डेनिस बाबु साथी अब उता यत्रो जान भनेर नि।
हजुर ए हो ए आज यहाँनिर लु पार्टी है हाम्रो चाहिँ सुरु।
हजुर गएको त
दिनभरि खिचेको भिडियो सबै पिलित्तै भइहालेछ। यस्तो कस्तो राम्रो हामी दाजु बहिनी यहाँ म सबै बनाएको ओरेको। यो मेन चाहिँ यो के भन्छ च्याउको अचारको रेसिपी यसको कसरी बनाउँथे कतिजनाले सोध्नु भएको थियो कि, अनि यसको भयो, यसको सबै खिचेको थिएँ कि भिडियो नै पिलित्तै गरिन रहेछु कि के भयो भयो, अहिले हेर्दा त छैन रहेछ।
च्याउको अचार चाहिँ एकदम राम्रो थियो। फेरि प्रेसर हाई भए पनि थिएन, म त दम पर्छु भने फेरि प्रेसर पनि ठिक्क छ जचाउँदाखेरि मैले यस्तो जचाएको प्रेसर पनि
तपाईँ चाहिँ कता डोलेर आएको कि के गरेर आएको?
कहीँ गएन। म त सर सर गएको, माछा पोखरीमा झरेँ, माछा झरेँ
अनि तपाईँ त तररा कुनै के भने सोध्दै त कसलाई भेटेर बाटोमा?
त्यही इटहरीको मान्छे त्यो
ऊ त फेरि बाटोमा हिँड्दै पुरै के अरे घर कहाँ के सोध्दै हिँड्नुहुन्छ क्या ढिलो।
भाइ के भाइ बिचरा भर्खर बिहा पर्ने भाइ। अनि उ गरेको, अनि म तपाईँ जानु भएको र भने कहाँ मेरो बहिनीहरूको पापा मम्मीहरूको घर छ भनेको।
ए र त अनि
अनि त्यहाँ त उसलाई सबै थाहा रहेछ कि त्यहाँनिर भन्दै थियो।
ए हो, अर्को लखनेले चाहिँ के लिएर आएको रहेछ यो?
खै के लिएर
बिचरा मेरो अर्जुन दाइले उहाँ बिहान व्यञ्जन र मिस्कालाई गिफ्ट लिएर आइदिनु भएको, दिनु भ्याउनु भएको छैन, अहिले आउँछ यिनीहरू।
अब दिन पर्छ
के के लिएर आएर रहेछ, प्लास्टिक पनि सबै चुट्टे रहेछ हेर्नु त।
सुट्टी खाने गाँठो पार्नु भनेको जबरजस्ती।
उसको फेरि त्यही गेडा लिएर आयो होला है, कति गेडी खानु पर्यो होला। हो मैले भन्थेँ नि यो के को गेडी रहेछ हेर्नु त, मकैको गेडी हो र।
यो मकै
मकै र भटमास अनि के भन्छ बदम त भेट्नुहुन्न। ओहो मिठो खालको मकै।
मिठो छ, मिठो यो मिठो छ। अनि यो चाहिँ के हो र
यो चाहिँ हाम्रो दालमोट। यो बाँधेर राख्नु त अर्जुन दाजु।
दालमा?
आज दाजु आएको खुसियालीमा एकदम घरै उज्यालो भएको छ। अनि मेरो अन्तरी बहिनी ज्वाइँ पनि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ एकछिन न्यु रोड जानुभएको छ।
कति खुसी भएको अन्तरी त। मलाई यसो भन्छ, यो अर्जुन दाई हेर्नु त तपाईँभन्दा कति कान्छो मान्छे सचिन हेर्नु त त्यहाँ।
बुढो भयो भने होला
अनि त्यसरी तपाईँले जहिले त्यसो त यसको यसको के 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 यसको ऊ के छ भनेर यसको के भन्छ त्यसलाई,
दारे।
होइन यसको ऊ के छ अरे के यसको कमाल के मतलब के भनेको थियो उसले चाहिँ, अब मलाई भन्न आएन।
कुनी त के थाहा, अहिले अन्तरी न्यु रोडबाट आउँछ है, बुढाबुढी गएको छ है फेरि न्यु रोड घुम्नुलाई।
यो चस्माहरू लिनु अरे कि उनीहरूको के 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 सामानहरू अनलाइनबाट गर्दाखेरि अनि त्यही भएर जानुभएको बिचरा।
के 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 अनलाइन अर्डर गरेको छ अरे। ल ल
अहिले आएर यसरी रमाइलो गर्नुपर्छ भनेर उहाँ तल फेरि बदम छोडाएर खाने बदम किन्न लाउनु भएको,
खै त अनि अर्को राउटे। छ्या म त कहाँ छ र बदम?
खै उता किन्न पठाउनु भएको अन्जुलाई।
ए आमा हो, छ्या बदम त अनि यहीँ अचार बनाइसकेको थिएँ त हौ मैले।
अहिले आउनु बदम छोडाएर खान मनपर्छ अरे कि
साह्रो बदम मन पराउँछ है काले कराउटेले चाहिँ। फेरि आज मेरो अचारहरू बनाइयो, अर्जुन दाजु छक्कै पर्नुभयो कति दुःख रहेछ भनेर।
हो नि त, देख्न लाए मात्रै ऊ रहेछ यस्तो यहाँ यसलाई पहिला जुन दुनियाँ गरे मसँग त फेरि म त यो किन टोपी लगाइदिनुला अन्जुले भने त त्यो टोपी लगाइदिएर यहाँ फेरि टान्दिन नि पर्ने रहेछ। ल हेर्नु, अनि कति थरी दुःख गर्नु पर्ने रहेछ। अनि मान्छेले चाहिँ फेरि यहीँतिर हाल्ने पैसा यहीँतिर गएर हेर्नु त कस्तो टेन्सन भयो मलाई सुन्यो भने 10,900 के अरे 9,000 के अरे
मेरो चाहिँ फेरि त्यस्तो हुन्छ के, मेरो त्यस्तो भएको थियो क्या, जस्तो कि मेरो स्क्यान पठाउनु पर्ने, क्युआर पठाउनु पर्ने। मैले चाहिँ अब कतिजनाले चाहिँ यस्तो अचारहरूको लागि चाहिँ धेरै अर्डर गरेर अनि काहीँ त्यो चाहिँ क्यान्सल गरेर त्यो पैसा चाहिँ यता हालिदेऊ है भन्नुभएको थियो। तर मैले चाहिँ त्यो स्क्यानहरू पठाउँदा चाहिँ कति प्रायः त्यस्तो भएको छ क्या मेरो।
हो
अब कतिजना भलात्मी मेरो दिदी इष्टमित्र बुझ्नेहरूले त दिनुहुन्छ, कोही कोही त फेरि यस्तै हो नि त।
बुझ्नेहरूले पठाएछ नि 140 42 43 आएछ। अब कोहीले चाहिँ सेन्ट फिलेट बनाइदिएछ यसलाई। कसो करेला जुस खुवाउनु पर्ने भने मैले
करेलाको जुस खाने बेला भएको छ मेरो। अब यहाँ साग धोएँ म नकराउनु, यहाँ आधी राख्छु ल, यत्रो धेरै हुन्छ ल अर्जुन दाइ।
आदि राख, आदि राख, त्यो पराठा पुगाएर आदि राख।
तपाईँलाई चाहिँ यहाँ अघि नै चाहिँ यत्रो चाहिँ किन धुनु पर्यो भने
होइन काटेर हुन्छ नि, के भएर भोलि जुसमा हाल्नुपर्छ क्या।
यस्तो व्यवहार नराम्रो है। अघि नै अनि थोरै काट्नु पर्दैन?
किन होइन त्यसमै भोलि अलिकति केही उयो गर्ने हुँदैन भनेको पराठीमा बाँधेर त्यहाँ
अब यो पिलित्तै हुन्छ भोलि बिहान, यो मिठो हुँदैन। प्लास्टिकमा बाँधेर हो, काम नपाएर।
जम्मै सिकाउने के आफूले चाहिँ नगर्ने कुरा तर म आफै गरेर राख्छु।
त्यो मकै चाहिँ अहिले खानुपर्छ, कस्तो मिठो रहेछ भुटेको मकै
अहिले त्यो होलमा सबैजनाको होलमा सिद्धिन्छ कि बढी भयो भने खाना भइहाल्छ।
हो।
दिमाग टिमुक भएर बसेको छ।
अहिले व्हाइट थिएँ, अहिले व्हाइट थिएँ,
हेर,
कति अरे हेर्नु के भएको होला है।
अन्जु आएको थिएँ, म आएको छु।
तिमीहरू दिनभरि घरमा त थिएन आज।
यसलाई पनि सन्चो हुँदैन रहेछ बेला बेलामा अहिले त है। अस्ति मलाई उहाँ खोलामा हालिदिएर
होइन होइन होइन, तिमीहरू दिनभरि घरमा चाहिँ थिएन।
दिनभरि घरमा नभएको यो कसले बनाउँछ? काली कराउटे?
अनि अर्जुन दाईलाई कहाँ भेटेर ल्याएको तिमीहरू? तिमी बाहिर घुम्नु गएको थियो पक्कै पनि, बाटोमा अर्जुन दाईलाई कहाँ भेट्यो? त्यहाँदेखि तपाईँकै टिपेर लु अर्जुन दाई जाउँ।
क्यामेरा अफ गरौँ है अर्जुन दाजु, बेला बेला सन्चो हुँदैन नि त उसलाई पनि।
किन ए अब कति दिन भइसक्यो मलाई बहिनीले बोलाएको। अनि म हिजै आउँछु भनेको थिएँ, हिजो आउँछु आज आउँछु भने म दाइले चाहिँ मलाई लिएर गएन भनेर रिसाइरहनु भएको थियो है।
हो आउनु है दाजु भनेको थिएँ, बिचरा मेरो मत दाजुलाई पनि छन्।
अब मलाई थाहा थिएन नि बिचरा।
होइन, म दाईलाई त फेरि हाम्रो यहाँनिर छँदैछ नि त होइन। आज चाहिँ अन्त मैले बाटोमा भेट्न आउँदाखेरि मकैहरू लिएर आएको छु होइन।
कस्तो मिठो रहेछ हौ त्यो
अब देखिसक्यो
यो
मकै त, दामी।
हामीले हेरिसक्यौँ मकैले
मकै होइन,
अलिकति दिनु त प्रभु।
त दालमुट भन्छ।
यो यसमा चाहिँ यो चाहिँ सबै मिक्स हो यहाँनिर, सबै काजु फाजु सबै होइन,
काजु चाहिँ छैन तपाईँ पनि फटाउनु पनि।
काजु बदाम सबै छ कि।
कहाँ
काजु बदाम मिक्स छ,
ए बदाम, ए बदाम बदाम
काजु होइन नि त्यो
मिक्स छ क्या, मिक्स
केराउ सब छ कि।
यति ल्याउनु त अलिकति
लु त
सबै मिक्स भएको भयो।
मनपर्छ यस्तो चाहिँ मलाई।
कस्तो मिठो छ है यो।
मिठो पल्लै मिठो।
मिठो हुन्छ हौ यस्तो खालको।
मेरो सेलेक्सन फेरि राम्रो हुन्छ कि।
तपाईँ यस्तो भन्दा फेरि बदाम छलाएकै मनपर्छ है, त्यस्तो मन पर्ने तपाईँलाई
किन होला है त्यस्तो मान्छे? सेउसी भएर होला है।
है।
यो अचार त्यहाँ लुच छ कि छैन?
त्यस्तो त लाग्दैन,
छैन नि, अब त्यही फोरेर खाने।
दुई तिनवटा अचार बाहिर राख, भोलि एउटा अचार लानुपर्ने छ मैले।
खालि लानु छ, खालि लानु छ।
भोलि शुक्रबार रहेछ नि त, अन्त के अरे भात हुन्छ त खाजामा फ्राइड राइस, त्यसमा लगाएर खानु लागि मिठो हुन्छ कि।
फर्काइराख्ने खानु तपाईँ।
ल
ल लुगा फेरेर अब हामी चाहिँ सेकुवा पोल्ने।
नचलाउ न, नचलाउ त्यो हात त मैले ग्लोभ्स लगाएको छु यहाँनिर।
साह्रो माया गरिसिन्छ कि अर्जुन दाजु, हेर्नु न यो कालोहरू नछाउनु भन्ने हुन्छ
होइन, मैले छुइरहेको छु त, तिमी किन छुने भनेको।
यस्तो माया गर्ने दुला पाउँछ तिमीले जहाँ पाए त।
हो। साह्रै मायालु छ है my darling.
मेरो दाइ तपाईँ कहाँ हराएको थियो के? यस्तो बुझ्ने मान्छे दाइ।
यो लखनीले है मलाई माया नगर्ने के हजुरले।
बुझ्छु नि म, बुझ्छु नि। कसले अब झ्याउरी फाउरी कुरा नगर न, मैले जस्तो माया त झन्
अब यहाँनिर टक्क हाम्रो यहाँ अब
त्यहीँ हाल्ने हो।
यता नउठाउ, यता नउठाउ,
त्यो अहिले ओछ्याउने होइन कि
खै कतिखेर ओछाउनु त?
अहिले उठाउ।
यता ओछ्याउने हो नि त, त्यो त होइन, अलि यता छेउमा हो कि होइन।
अब यता होइन, यतै बसेर खाऊँ न।
यता भए सबैतिर देखिन्छ नि त, कुना चाहिँ किन लुग्नु कसलाई के अरे खाएर
होइन नि, यहाँनिर कुनामै मजा आउँछ के, जे चिज पनि कुनामै हो के।
हो।
ए आज तपाईँको बहिनीको दिमाग ठिक छैन है दाइ।
ल मैले अघि नै भनिसकेँ, अघि खिचेको भिडियोमा कति भनेको थिएँ अब।
जे चिज पनि सल्लाह पनि कुनामै हुन्छ होइन, हल्ला कुनामै हुन्छ, जे चिज पनि कुनामा हुन्छ नि त। त्यो कुरा नबुझिस्या।
ए यो पुरानो चाहिँ काम लाग्दैन अब, यो
हजुर
यो चाहिँ अहिले माथिबाट होला।
पुरानो कोइला
यो
आज फेरि यस्तो चिसो हावा चलेको छ कि सरर हावा, यस्तो चिसो।
चिसो आयो सरर काइलीको कपाल फरर एक फन्को मजाले नाच्दैन पऱ्यो। झिम झिम सानो
कहीँनिर यसरी नाच्छ नि त, यसरी यसरी
नाच्दिनै लु।
नझिम्क्यौ परेली भुतुकै।
यसरी यसरी कुनै पनि गीत लगाएको छ, झ्याउरे हो समाला हो, त्यहाँदेखि
अर्जुनलाई चाहिँ कसरी हिँड्छ अरे? अर्जुन
त्यस्तो चाहिँ गर्दिनँ है, गर्दिनँ तपाईँ पनि।
त्यहाँदेखि यसो गर्छ, कपाल
त्यहाँ काम गर्नु चाहिँ काम गर्ने, खुरखुर काम गर्ने।
हो यसो यसो गरेर हिँड्छ है अर्जुन दाइ त।
कपाल चाहिँ यसो गर्छ।
खै तपाईँ कपाल फर्क्यो त्यसरी,
हो त्यस्तै गर्नुहुन्छ तर हो।
अन्त फेरि त्यहाँ एकजना कोही त्यहाँनिर है खाइलाग्दो छ भने
म त खिच्ने।
मलाई
उसको एक्टिङ गरेको कि जयनारायणले अबि क्या होइन हेरिदिन्छ नि अबि। अर्जुन दाजु भोलि मेरो कपाल बाँडिदिनु ल बिहान।
ल कपाल त घोप्नु पर्छ, काट्नु केही छैन होला, हाँसिहाली चक्कुले काटेर
लामो पार्दैछु अहिले त। के खोताले होला है एउटाले फेरि माथि माथि।
यो भनेको
सल्काउने दाउरा चाहिँदैन भने।
ए
पैसाले किनेर पनि नपाउने सामान हो यो।
अँ यहाँ राख्नु भएको रहेछ नि त उहाँले।
अनि त्यो कुखुरा फुलको चाहिँ किन हाले?
कुखुराको फुल पनि सल्काउनुला होला नि।
कुखुरा फुलको त्यो भाँडो चाहिँ
कुखुराको फुलको
होइन, अनि पहिला पहिला हाम्रो कुखुरा फुलै भन्यो, अहिले पनि
तपाईँले बेला बेला के खानुहुन्छ अरे गुरुङ सर? तपाईँले बेला बेला के खानुहुन्छ अरे?
कति बेला
अर्जुन दाइले भन्दै थियो त अघि फर्काएर आइसक्यो कि के?
फर्केर आइस मलाई नि मनपर्छ।
मलाई पनि मनपर्छ फ्राइड राइस त। यति भएको नि जम्मै च्यातेर बाल्दा बाल्दा गरेर, तर यो जस्ताको है। अब हामी चाहिँ यहाँनिर छिट्टै ट्रस लगाउने भनेको, यहाँ माथि चाहिँ
ट्रस्ट त लाउनै पऱ्यो नि।
नेटले काम गर्दो रहेनछ,
ट्रस त लाउनै पर्छ हो। ल बाल्दै गर्नु ल बिस्तारै।
ल ल
उयो ल्याइदिउँ लाइटर,
लाइट चारकोल चाहिँ ल्याउनु,
नेटले काम गर्दो रहेन के अरे
चाकु, चारकोल।
चारकोल हो।
साँच्चै चारकोल ल्याएको छ है? ए अँ, आछु चिसो हावा त्यस्तै छ भने यतिले पुग्छ है। मैले त एक प्याकेट मात्रै मगाएँ। अर्जुन दाइले फुलमा पानी हालिदिएको। खोइ आमा हो
अन्त कस्तो सिक्क हेर यहाँ कस्तो भएको सिक्क।
होइन, त्यो मैले हिजो कि अस्ति
मलाई थाहा के तिमीले खासै भन्नुपर्दा फुलहरूमा चाहिँ तिमीले यति तिमीले डाइरेक्टै भनेको छैन मलाई फुलहरू त्यस्तो पर्ला हुँदैन भन्ने। मैले अस्ति मधु भलकमा पनि भनेको छु।
मेरो मधु दाजुकोमा
यो लखानेले भन्दा जयनारायणले गर्ने हो सबै भनेको छु।
जयनारायण के गर्नुभयो फेरि यता? म बढाइहाल्छु नि, छोड्नु त, म ओछाउनु आँट्दाखेरि नि पर्दैन,
आज तिमी बरु बोल्दै नबोलेको बेस, तिम्रो आज पोलखोल हुँदैछ, पोलखोल। 22वटा सिँढीमा त गरेर उम्बो यस्तो गर्दै पुज्दै त्यो 22वटा सिँढीमा हुँदैन।
नगराउनु है।
अब बार्बिक्यू खाने भनेपछि बस्ने कहाँ, बस्ने जग्गा पनि त एरेन्ज गर्नु परेन।
अनि यहाँ बिहानै सफा गरिसकेको त मैले, अनि सबै 10 चोटि बढाउनु पर्दैन। अर्जुन दाइले 3 चोटि बढारिसक्यो होला होइन अर्जुन दाइ अघि? 3 चोटि यता यता उसलाई पनि बढाल्ने रोक्छ नि त फेरि।
यहाँ पनि बढाइसकेँ मैले छतमा,
तर म डेली बिहान चाहिँ जहिले डेली है पानी हालेर पनि अनि यो सेको बनाउन डेली सफा गर्छु। ल मुनि हेर्नु न त त्यसले तेल ल्याएर हुन्छ, सफा गर्छु नि त्यसो त
कति राम्रो देखिएर यति गर्दा नि
हो है। खोइ खोइ एउटा कमेन्ट मैले देखिरहेको थिएँ, मासु खानुको साटो त कहिलेकाहीँ प्लान्टहरूलाई पनि माया गर्नु हो, त्यो सही हो, तर म लगाइ नै राखेको हुन्छ।
हो नि। ठिक्क भन्नुभएछ, ठिक्क भन्नुभएछ दर्शक बिनाहरूले।
तर हजुर होइन, त्यो त सही हो कि, तर म लगाउँछु, लगाउनु त टाइम भ्याएसम्म।
हो लगाउनु चाहिँ सम्झ्यो बेला, त्यसरी होइन भए बेला त्यसरी आए सब बिर्सिन्छ। त्यो सम्झना कल्पना आउनुपर्छ कि
के अरे दाजु फेरि भन्नु त,
त्यसरी होइन भए बेला कि
प्रेसर हाई कसलाई?
छ नि।
यो अस्ति नै किनेर ल्याएको प्लान्ट हेर्नु, यसको अनुहार उहाँ हेर्नु न ऊ होइन हौ, यिनीहरूलाई यस्तै हुन्छ।
हेर यहाँ सुकेको लगाएर
मैले त्यही भएर नकिन्नु नकिन्नु
हाँसेरै टार्ने, हाँसेपछि चाहिँ
हाँसेर टारेको होइन हौ, त बिहोरा नभएकै ल्याउनु, म ओछाउँछु, छोडिदिनु।
अब एक बार पुग्छु।
गुरुङ सर चाहिँ बिचरा अफिसबाट आएर यहाँनिर मेहमानहरूलाई चट्ट लाएर ओछाउँदै हुनुहुन्छ। मेरो गुरुङ सरले चाहिँ कस्तो राम्रो काम गर्नुहुन्छ कि घोडा टेकी टेकी।
फेरि फुर्क्याउनलाई मान्छेलाई कति जानेको के सोझो दुला पार तपाईँलाई यस्तो गरेर हेर्नु थियो।
यो लगाउने फेरि।
अरू भइदिए भए दिन जुत्ता मोजा धरि धुन लाउँदो रहेछ मान्छेले।
अनि मेरो चाहिँ कसले धोइदिनु? मैले त धोइदिन्छु नि त उहाँको। अच्छा
धोइदिनुहुन्छ तपाईँ, यति सरफ हालेर सबै मिसिन हालिदिने हो।
अब आगो बाल्ने होला बिचमा हो, नबालौँ ल।
बाल्दैन बाल्दैन।
अँ आगो ताप्ने
अझै नबाल्ने अहिले त्यस्तो पारा बाल्न पनि जरुरत पनि छैन, धुवा भएर कति हुन्छ एकछिन यता चाहिँ नहाल्नुहोस् है।
उसको कपालमा लाग्छ भनेर के खास चाहिँ।
मैले हिँड्दैछु कि नारा
ल यसले सक्नु भएछ त, यहाँनिर म ल्याइदिन्थेँ त। अनि
अनि नल्याउँदा चाहिँ नभन्नु, नल्याउने हेर्नु नि त, ल्याएपछि अनि मैले ल्याइदिन्थेँ भने यस्तो अब
यो सुरुवाल चाहिँ तपाईँले नि प्लिज एभ्री एपिसोडमा
कमेन्टमा मलाई के भने कमेन्टमा यो सुरुवाल सबले मन पराएको छ होइन, सबैले मन पराएको हुनाले मैले यो सुरुवाल लाउँछु। यदि कसैले यो कमेन्टमा हाम्रो परिवारले चाहिँ काइला भयो त्यो सुरुवाल फालिदेऊ, एकैजनाले भन्यो भने पनि म फालिदिन्छु कि यो लाउँदिनँ। तर मलाई अहिलेसम्म मन पराएको छ नि त यो सुरुवालले, सुरुवालमा
फ्याल्दै होइन होइन त्यस्तो साह्रो होइन,
हो।
खासै पर्लै चाहिँ होइन यो सुरुवाल है, ठिकै हो।
लु अब यति भए पुग्छ नि होइन?
पुग्छ पुग्छ यतिमा।
कान्छा अन्तरे अन्तरी
जन्तरी लखन्तरी
लखने
लगाउने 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 दाजु कता बस्ने लगाउने दाजु।
लखन्तरी भनौँ, लखन्तरी जन्तरी अन्तरी जन्तरी लखन्तरी।
लखने अन्जु म यहीँ भइहाल्छ।
ल पुग्छ ल ल। मैले चाहिँ बेन्चन मिस्कालाई चाहिँ अघि खुवाइसकेँ, किनभने मेरो चाहिँ फेरि बच्चाहरूलाई अगाडि नै
मैले यहाँ नानीहरूलाई ल्याइदिएको भात खान भनेर त्यो के अरे चक्लेटहरू चिज बलहरू यस्तो ल्याएर देखाइन, आफ्नो खुवाएर बच्चाहरूलाई त खाना बेलैमा बनाएर खुवाउँछन्
होइन खुवाइसकेँ मैले। म चक्लेटहरू धेरै खुवाउँदिनँ। कस्तो पानी हाल्दा नि बुद्धि नभएको है, अनि सबै माटो त्यसरी गयो नि त, त्यसरी हाल्ने होइन, बिस्तारै हाल्ने हो नि त।
किन ल सिकाउन आएन त यहाँ।
त्यो बुद्धि भएकोलाई दिनु त।
ल बुद्धि भाकरी गरेर हाल त त्यहाँ खुरुक्क लाएर।
यहाँ धनियाँ रोपेको थिएँ,
यो त तल थियो जस्तो लागेको थियो मलाई, भर्याङमा थियो जस्तो लागेको थियो।
यहाँ धनियाँ रोपेको थिएँ, तर घाँस उम्रिनु भएछ कि।
आएको हो अन्तरे हो
आएको छैन, आएको छैन।
होइन उहाँ उसमा जाममा पर्ने खाने खै।
ए आएछ आएछ, ऊ यहाँ पर आउँदैछ। डिल्स र डिल्लेको बुढी केमा आएको?
ए ट्याक्सी मोटरमा आएर छ होइन? ट्याक्सी मोटरमा।
अँ मोटरमा आउनुभएछ क्या,
म त बसमा आयो कि भने कि म जस्तै मैले अहिले ट्याक्सीमा
पब्लिक बसमा। म पनि पब्लिक बसै मनपर्छ है, मन पर्नु चाहिँ। आँखा पनि किन नदेख्ने हो के भने?
के धन्य हो कि घाँस देखाउ त्यहाँ अलि उज्यालो बनाएर
होइन हौ, मैले राति उति चाहिँ के गर्नु आँटेको एउटाले चाहिँ यहाँ मैले धनियाँ रोपेको थिएँ यस्तो भएछ भने।
ए। अनि घाँस धन्य रोपेको ठाउँमा घाँसै घाँस मात्रै छ, धेरै गोडेर भयो कि गोड्नी पर्ने र यो घाँस पनि पलास बेसकै उसले गोडेर राखेको त्यही भएर।
छ्या एउटाले चाहिँ के गर्नु आँटेको राति उति? के गरेको यो? के गरेको?
होइन हौ, जाड हुन्छ होला भनेर बिचराहरूलाई दाउरा बनाइदियो कि ताप्ने।
ए ताप्ने नै
यसमा चाहिँ यो सुक्खा छ नि त, यसमा चाहिँ यो धुवा हुँदैन नि त।
भयो हौ, छ्या भयो। एउटा फेरि गनगनाउँदै आज मैले मौका पाएको छु है, मौका।
आयो नि मोहन, अरे उसले कस्तो राम्रो भयो नि सुक्खा।
हजुर
उहाँ हाम्रो गाउँको डाँडा हल्काको डाँडामा ऊ भरे जस्तो खोस्टो माटो जस्तो देखिएको थियो।
यस्तो गनगनाएको राति उदी फेरि एउटाले गर्नुसम्म गरे, फेरि चिर्ने होला हो।
कसरी गर्नु?
हाम्रो चाहिँ स्टार्ट भइसकेको छ, चट्ट लाएर अघि गुरुङ सरले ल्याउनु भएको। अब प्लेटहरू यसरी ल्याइसकेको छु, सबै बाहिर ल्याइसकेको छु। अब यस्तो मजाले पड्काइन्छ कि माम चाहिँ चामल चाहिँ भिजाइराखेको छु मैले चट्ट लाएर। कता गयो गयो यिनीहरू आमामामा कोसेली लिनु गएको रहेछ बुढाबुढी हराएर हराएर।
नसकेर यहाँ पक्र त दारी, यता यता पक्र।
बे
दुईजनाले अहिले नै दिनुपर्ने उसलाई।
दिनु परिहाल्छ नि। यहाँ ल्याउ खुर्कन, यहाँ ल्याउ त, यहाँ फिजाउ। खास के के लिएर आएको छौ?
अनि एकछिनमा भनेको सासै फेर्नु दिएन हौ। लु यो अर्जुन दाईको है,
अर्जुन दाजुलाई ल्याइदिएको यो।
त्यस्तो नदेखाउँ होला। ल यो टक्क लाएर
वाउ ल यो चाहिँ दामी हुन्छ है।
दुइटा दुइटा ल्याइदिएको फाल्दैछ क्या।
के हो यो?
हो अँ है हो
कस्तो मिठो छ यो चाहिँ मेरो छोरीलाई मिसालाई।
के हो भने यो
मिस्कालाई यो चाहिँ अस्ति नै लिएको तर ढिलो भयो क्या यो चाहिँ आउन।
अँ पिर्केसमा थियो नि त।
वाउ
तिमीहरू कति मेरो दिजूलाई है, यो चाहिँ दिजूलाई बहिनीलाई अलिकति सेक्सी देख्यो अरे क्या, अनि दाइले भनेको, अनि दिदीलाई चाहिँ गिफ्ट गर्छ
वाउ दिजूलाई, दिजू फेरि सेक्सी सेक्सी नाना लगाइसिन्छ नि त। अनि यो चाहिँ बेन्चन दाजुलाई होइन?
यो चाहिँ बेन्सन दाजुलाई है। अब तिमीहरूलाई त दिइसकेको फेरि।
अँ हामीलाई त अस्ति दिइसकेको।
लु
वाउ मिस्कालाई ल thank you my dear हुप्पा चुप्पा।
यो चाहिँ मिसालाई। Welcome.
राम्रो है?
हजुर दाजु लगाउनु त दाजु एकचोटि
लगाइदिइहाल्छु।
लगाउन लगाउनु एकचोटि। बिचरा मेरो दाजु उसको फर्काउनु हुँदैन नि त।
कपाल त फर्काएर
राम्रो छ नि, कस्तो राम्रो।
अर्जुन दाजु तपाईँको गिफ्ट यहाँ छ है,
ल तपाईँको चाहिँ यो भित्र हात्तीहरू केही होला है, राम्रोसँगले उस गर्नु।
हजुर
अब जति सकेको त्यति दिएको है।
ल हस् हस्।
ओके ल मेरो दाई
म राखिदिन्छु ल्याउनु यहाँ। अहिले तपाईँले जे पनि गर्छ फेरि यहाँ। ल हामी चाहिँ बाहिर गयौँ है। अब फेरि जे चिज पनि नापिहाल्ने हो नि त फेरि छिट्टै।
मलाई अलिक उस के उसलाई कस्तो राम्रो देखेको, मन पर्यो?
ल राम्रो देखेछ, मजाको देखेछ। अब एकछिन गुरुङ सरलाई कम्फर्टेबल भएको छ, कस्तो मजाको भएको छ।
कम्फर्टेबल चाहिँ भएको छ कि छैन? खुब तिग्रा हल्लाउँदै लाउँदै हिँड्ने होला।
टुङ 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 हेर्नु त।
दिदीको चाहिँ हाइट मिलेको, कान्छीलाई त यति यति हुने त्यसै।
राम्रो देखेँ, राम्रो देखेँ,
मलाई चाहिँ ठिक्क भयो घरे साथीले।
अँ मलाई धेरै छोटो भयो अरे क्या, त्यही भएर।
राम्रो थियो नि।
अँ हाइट
अँ राम्रो पनि देखेछ।
राम्रो देखेँ।
देख्छ, राम्रो देख्छ।
बिचरा भेना, तपाईँलाई चाहिँ अर्को वर्ष ल्याइदिन्छु ल।
होइन भइहाल्छ नि, हामी भनेको त दाजुभाइ हामी नै छ।
धुरुमुसे कटु ल्याइदिन्छु।
T90 हौ, T90।
के T90?
उसको के
अहिले बेसी बेला
बिर्सिने रोग लागेछ। ल मेरो गिफ्ट चाहिँ अब पोको पारेँ मैले।
अब उसले राख्ने स्टाइलै यस्तै हो क्या उसको, फेरि
अब यहीँ खाँदै पनि
जे पनि खाँदेऊ खाँदेऊ भन्छ।
अब यो भोलि पर्सि कहिले हुन्छ ल। अब जाउँ है बाहिर लु आइज अन्जु कान्छ।
गर्दा तपाईँहरू सबैलाई इन्ट्रेस्ट भयो होइन,
ल ल अब हाम्रो चाहिँ यहाँ क्याम्प फायर भइरहेको छ। लु ल आऊ है, लु म यहाँ हाल।
अनि पेन्सन मिस्कालाई फेरि भएन।
ल उयो विन्स पनि बनाउँदै हुनुहुन्छ।
के भन्नु
ल लु बस त अन्तरी धेरै चम्किँदै नहिन।
बस त कान्छी, बस बस, बसिहाल त,
भेना तपाईँलाई त म त भोलि सारेर लगेर भयो नि म एउटा प्यान्ट चाहिँ कसम किन्ने। कसम के हो यस्तो प्यान्ट भनेको के
बस त कान्छी, बस बस।
होइन।
त्यहाँ भन्ने मात्रै होइन नि, लगेर किनिदिइहाल्ने त्यहाँ गएर अचम्म
भोलि त म त घि
के भएको तिम्रो, के भएको?
हो त। अनि त्यहाँ
भोलि म एउटालाई उहाँ छोडेर आएर तपाईँलाई घिसाएर लगेर पनि किनिदिन्छु नि फेरि मैले। भोलि नै त होइन, मसँग अलिक टाइम छ, चाहिँदो कुरा गर्नुपर्छ फेरि।
बस बस कान्छी, बस बस।
तपाईँको कम्मर कम्मर
यिनीहरूले तर यो साह्रै के है, हेर्ने।
तर तपाईँलाई सम्पूर्ण
बस त कान्छी।
तपाईँलाई र सम्पन्न सेम साइज हुन्छ जस्तो लाग्छ मलाई। नापौँ त एकचोटि,
हो के हो के बुझाएर तर अब सेक्सी फिगर छ नि आज त उसको त।
हो कि होइन भन त? म सेक्सी फिगर छ त।
अन्जु, अरे कान्छी, चिम्टा ए के अरे कैँची र त्यो एउटा बल ल्याउनु त।
ल ल अब हामी चाहिँ यहाँनिर लगाउँछौँ हाँसी मजाक है फेरि। हो मेरोपट्टि त
आजै त हो नि होइन। आँखा से आँखा जुगाउँगे, कल के तेरे को एयरपोर्ट में छोड़ दूंगे, बाद में रू रू के घर पुगूंगे।
सचिन बाबुले
तल ढोका खुला छ कि छैन?
खुल्लै छ, खुल्लै छ।
त्यो लक गर्नुपर्छ फेरि
दुलाहरू सोझो पखालिनारे कम्पा गर्छन्।
दुला सोझो छन् यिनी, दुला सोझो छन्।
अनि तिमीहरू भन्दा त धेरै छ
मलाई भनेको
ऊ फेरि नो रियाक्सन हो एकदम यस्तो।
हो मरे हाँसेर फेरि लगाउने।
त्यतिले मलाई घायल बनाएको छ, घायल।
है। अहिले बना घायल हो योभन्दा कति वर्ष पहिला बना घायल हो नि।
दाजु।
अनि नयाँ के अरे दिप्सिका स्कुलनिर हुँदाखेरि थियो।
अनि
कस्तो थियो अरे त्यतिखेर अन्तरे र अन्तरी भनिदिनु न।
दिप्सिका भन्ने गाईलाई चाहिँ
दिप्सिका स्कुल के अरे सामुकसी होइन नि,
सामाकोसी
होइन हौ यता हौ, उता सोह्रखुट्टे भनौँ न भित्र
यही नयाँ बजारतिर अलिकति भित्रपट्टि त्यही भएन। तपाईँलाई फर्स्टमा मैले तपाईँलाई त्यहीँ देखाएको नि।
दाइले हामीलाई पहिला धेरै पहिला उसँग भेटे, फर्स्ट फर्स्ट भेट्दाखेरि नै दाइले देख्नुभएको। ल भन्नु त हामी कस्तो थियौँ त्यो।
अँ देखेँ। अब
यत्रो यत्रो थियो है।
के को हो नि, उनी त ठुलै थिए नि। हाइट त पहिल्यैदेखि थिएँ नि है, हाइट थिएँ।
हाइट त होइन हौ, ठुलै हो।
बाबु पनि अलिक पातलो मात्रै हो, चाइनिज जस्तो कोरियन जस्तो हुन्थ्यो है।
कपाल कता दिँदा मेरो त्यतिखेर।
कपाल कति कहाँ गयो त, कपाल कहाँ गयो भनेर
ल अब यो खाँदै
दाजुको आइपुगेको छैन दाजु, त्यही लिँदै गर्नु फेरि मिक्स होला नि दाजु।
गफ पर्दैन है।
हुँदैन हुँदैन।
अनि के अरे डेनिसले लिएर आउँछु भने
ए आइपुग्यो डेन्स बाबु, आइपुग्यो अरे त त्यसो भए।
आइपुग्नु भइसक्यो, एकछिन पछि न त आउनु भइसक्यो।
एकछिन।
नमस्कार हजुर।
ए आइपुग्नु भएछ, ल ठ्याक्कै आइपुग्नु।
दर्शन हजुर।
ल दर्शन
ल
ल तिमी यता
उहाँले नि बिर्सियो जस्तो लाग्यो मलाई।
म यहाँ कागज
ए
म त सामान लिन निकाल्नै बिर्सेछु यार गाडीबाट।
गर्मी
ए ल्याउनु भएन रहेछ फेरि, यहाँ आउनु डेन्स बाबु।
खै त अन्त फेरि गयो।
बसेन जाम्ला निस्किनेलाई भनेर।
ए हो र,
सँगै यसरी हेर्नु न, आज बुढीसँग नछुटी भनेको
अनि अलि सचिन बाबु अलिकति पर सर्नु।
यहाँ गर्मी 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 हुन्छ भन्छ
अर्कोले टाँस्ने अरे हौ यता।
ए बरु दिदी उता बसेर हामी यता
तर के भन्नु,
होइन नि, म त आज त यहाँ सँगै बस्ने, आज त छोड्नै हुन्न आज त है।
त्यही भनेको मैले, के भन्नु त्यही भनेको गर्मी भयो भन्छ के
अझ उता जानु न,
गर्मी होस् कि जेसुकै आज चाहिँ छोडिँदैन है।
अझ उता के चार दिन आउँदैन
आइ
अब कति
कागती
ल
वर्षमा आउने हो, अहिले के छ
कागती ल्याइदिएछ बिचरा बाबुले।
ल्याएको
कागती औ मैले टेन्स बाबुलाई मगाएको नि कागती नभएर यहाँ।
अचारमा पनि हाल्न बाँकी छ अन्जु।
छु म यसलाई चाहिँ बरु अलिक साइड अलि उ त्यहाँसम्म राख्नु पर्ला यार।
छ्या, यो त नबालेको भने हुने थियो कि काली कराउटेले। हेलो
होइन मेरो घरको कागती लिएर आएको मैले।
ए हो
यिनीहरूले चाहिँ यो उब्रेको पाब्रेको मात्रै कान्छीले नि।
भनेको थिएँ।
उ त्यहाँनिर राख्नु पर्ला भने यसलाई चाहिँ है।
त्यो त अन्डा जस्तो छ त यो भित्रको त के के हो र? अन्डा होला त्यो त कान्छी।
यो काठमाडौँमा पाउने अन्डा, काठमाडौँमा पाउने अन्डा।
अब त भएको छैन नि होइन?
कहाँ त्यो
डेनिस बाबुको घर
बच्चै उतापट्टि नै बस्नु
ल डेनिस बाबुहरू पनि
घरको भनेको
घरको भनेको मैले किनेको थिएँ कि एक पोकै भाटभटेनीबाट,
अँ खानुहुन्छ नि त यहाँबाट।
ल बस्नु है बाबु।
अनि त्यहीँ 15-20वटा थियो, अनि के 10-15वटा थियो, अनि
नखानु त्यस्तो
दामी भएछ है ल।
हुन्छ के मजै आएन नि।
हामीलाई तिमी मलाई सचिनलाई एकै ठाउँ हाल न होइन अहिले। ल ल हाम्रो चाहिँ यहाँ पर्कको रेडी भइसकेको छ है मासु चाहिँ।
हामीलाई एक ठाउँमा हाल्नु न। भोलि कति बजे फ्लाइट? भोलि 9 बजे, रातिको 9 बजे, 6 बजे पुग्नु पऱ्यो।
ल हजुर
बाबुको लागि त्यो थाल निकाल,
अँ छ त प्लेट रेडी छ डेनिस बाबुको लागि होइन।
7 बजे 6 बजे पुग्नु
ऊ शिवको लागि पनि, शिवलाई चाहिँ उता दिनु।
अँ
अहिले चेन्ज भयो छैन यो खोइ
ए पुरा मस्किँदैछ हेर नि त्यहाँ।
हाँसेर नै गर्ने कि, हाँसेर नै गर्ने होइन?
अनि कता बस्ने तिमी?
सर्भ गर्दा
त्यो दुलो पार न यसरी छेडा न हो त।
के भयो, आइस भएको? होइन, प्लास्टिक।
होइन, प्लास्टिकले ऱ्याप गरेर अनि
ए प्लास्टिकै नदेख्थ्यो। अनि अर्जुन दाइलाई धेरै पछि देख्न पाइयो।
थोरै हाल है, धेरै पिरो छ है यो, एकदम जे पनि हुनसक्छ फेरि भोलिलाई पनि हो नि।
झन् मान्छे जति बुढो केटी भुँडी दामी देखिन्छ, गाला पनि चाउरो नपर्दो रहेछ।
ल ल सितान चाहिँ खाँदै गरौँ है। ल हाम्रो चाहिँ यसरी
यो बिचमा राखौँ न, हामी खानेकुरा हुन।
अन्त पनि त्यस्तै
हुन्छ कान्छु है, त्यही गरौँ ल।
सजिलो, तपाईँहरू बसेर
ल ल ल ल अन्जु पनि बस कान्छे।
मान्छे जति ठुलो भयो त्यति झन् ऊ देखिन्छ, झन् यङ यङ देखिन्छ। दाइलाई क्या झन् धेरै छैन, 40 जस्तो देखिन्छ भनेको 35-36 रे क्या झन्। झन् ओभरै त्यति त होइन नि फेरि, ठिक्क भनेको थिएँ त मैले 40 भनेर।
के को अचार हो यो?
च्याउको अचार है यो चाहिँ।
कहिले खाएको छैन भने कस्तो कस्तो चिज बनाउँछौ मेरै तिमीले।
अर्जुन दाइले ह्या गर्ला डेन्जर पिरो।
अबे खतरा बनाउँछु।
अर्जुन दाइले यो पचाउन सक्नुहुन्छ? यस्तो जवानी उमेरमा पचाउन सक्नुहुन्छ र यो?
च्याउ त खान्छ होला नि त। होइन, अहिले खान्छु, अहिले
डेनिस बाबुको
जवानी उमेरको पचन चेस नभनिकन खानै सक्दिनँ कि। ल ल खाऊ न,
यस्तो दामी अचार बनाएको छ नि,
मासु अलिक खरेको छैन है।
मैले बनाएको अचार है। ल लु खाइ खाए
खाए ल।
डेन्जर हानिदिएर अर्जुन दाइ।
ल लु खाऊ। कस्तो भएको छ अन्त नि?
खुवाइदेऊ न एकचोटि,
कस्तो दामी छ है बुढो।
खुवाइदेऊ न आफैले, हो त्यस्तो खुवाइदेऊ त
अनि उसको हात छ त।
भयो नि, खुवाइदेऊ न आफूले।
अन्त नि आमै अब हो है, हामीले कति अगाडिदेखिको गरेको नि त यो।
कस्तो चाहिँ यो चाहिँ चाखौँ न खोइ।
के त खाइदिए
ल खानु है,
उता गर्छ, खाइदिन।
Sorry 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 sorry.
त्यसको त्यो के गर्ने
के के हालेको मेरो यसमा?
धेरै नहालिदिनु, धेरै नहालिदिनु, माम खाने हो क्या अहिले।
मेरो हाल्ने ए
टिमुर अनि लसुनको पत्ता।
यसमा कस्तो मिठो
39 500 होइन,
ए
च्याउको अचार मिठो भएको।
39 500 होइन,
यहाँ लगाइदिएँ मैले ल।
धान त फेरि अचार धेरै खाने।
कति रे? 39 500 39 500।
कस्तो मिठो भएको मेरी
हो
त्यो त हालिदियो नम्बर के 9621
भाषा त गजब नै जान्छ होला त बेना।
ल भयो भयो भयो
अचार तपाईँ चाहिँ बसेर खानु न बेना।
062102081
अन्त तिमीहरूले अघि यो लिएर आएको भए त बसेर खानु
हजुरको यहाँ छ त।
2081।
पाइहाल्थ्यो नि त। अन्त ल्याउँदैन।
UPI payment भनेर आउँदो रहेछ के
मकै पनि रहेछ नि त अनि।
अँ मकै भटमा सबै हो क्या।
भयो भयो।
माम खाने हो क्या तातो।
भयो ए हो,
खतरा भएको छ है
कहिले गलत हालिन्छ के।
क्या दामी भएछ, वाउ
चुवाक।
मैले एकचोटि 10,000को ब्यालेन्स हालिदिएर
त्यो अचार चाहिँ मलाई हालिदिनु त नारायण।
बेना। हान्नु त त
लोड गरिदिन्छु भनेको, ल पाकेछ मैले हेर्नु पाएको ल।
बाबु मसरुमको अचार बनाएको छु है, खानु है आज।
क्या दामी भएछ मसरुमको अचार।
पिरो एकदम हजुरले कति खानु त पिरो, अब परलै मिठो भएको छ, मैले त खाइदिन्छु फेरि।
डेनिसले पनि खान्छ अचार त, पिरो त है बाबु।
यो त खान्छु कि अलिक बिरामी भएको छु कि म।
अँ
गएँ हेर
हाम्रो कति लट कति लट दामी।
यसलाई देख्दा नि मुस्लिमै जस्तो देख्छ नि त, होइन त?
भयो उनी यस्तो खाँदैन नि त तिनीहरूले
कहाँ मुस्लिम हो त नि यो?
त्यहाँ के के भन्छ मलाई के साह्रो मन
हाम्रो सिउ भाइलाई फेरि मुस्लिम भनेर
कसले भन न मुस्लिम?
उहाँले भन्नु
ए मैले त्यत्तिकै भनेको।
ल सचिन बाबा
यता लगाउनु, यता लौ, यो बाबु लगाउनु।
हाल्नु कम्ती लट भएन यो त।
यार त्यो त मेरो स्पिडमा गयो भने दौडिनु।
मेरो हस्बेन्डले फेरि साह्रै माया गर्नुहुन्छ कि,
यसो गर्छ
माया गर्नुहुन्छ कि फेरि उहाँले हालिदिनुहुन्छ।
खानु
तल लगाएँ त्यहाँ।
हालिसकेँ मैले।
कुहिरो लाएर फेरि केही छैन, हुस्सी लाएर
कुहिरो लगाएर है, धेरै ब्युटिफुल आएर नि होला के पोखराबाट है।
है।
सक्यो यहाँ थन्का थुन्की।
तेरो बहिनी चाहिँ गफरमा गए अब ल।
अर्जुन दाइले भन्नु न त, भनिस् न हजुरले भनिस् न,
के भन्नु, मैले त आज खाना बनाएको यताउति सबै कुराहरू
ओ यङ देखिन्छ अरे कि नढाँटिकन भन न।
हामी दुईजनामा को यङ देखिन्छ ल? नढाँटिकन एकदम सिरियसली त।
सेम सेम जस्तो पनि देखिन्छ होइन। अब किनभने अब यत्रो दुईटा बच्चा पाएर छोरा 15 वर्ष छोरी त्यत्रो बेला भए पनि अब यस्तो मोटो घाटो यस्तो केही फिगरहरू सब त्यस्तै हुने भनेको होइन। यसैले तिम्रो पिम्पल्स पहिला पनि अलिअलि थियो कि होइन, अनि त्यो गर्दा पनि अब अलिकति तिमी नै देखिने कि अब जो यो पनि देखिने
म चाहिँ के यङ देखिने कि बुढी देखिने?
ल म गएँ अब।
देखेर तपाईँ देख्न पर्ने, तपाईँ बच्चा नपाउने मान्छे हो कि होइन? बहिनी चाहिँ देखायो कि हो, हामीले भनेको
सही हो सही हो।
सही हो। अनि सेल्फीहरूसँग सक्छ त? सक्छ त?
अहिले साँच्चै नै तिमीले उ देख्यो
यही देखेर त अनि भुक्लुक भुक्लुक
त्यही भएर अहिले अब ढली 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 भन्ने गीत त्यही भएर हो।
सक्दैन दाइ।
यस्तो गीत होइन अनि फेरि ढली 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 भन्ने गीत। म त के गीत गायो होला त्यस्तो। अनि फेरि आमालाई पल्ल अरे साइला रे, अनि म त ढल्ने, आमालाई पल्ल अरे साइलाले बोलाउँदाखेरि छोरी किन ढल्ने भन्ने ठाना त है। आमालाई पल्ल अरे साइलाले भनेर चाहिँ के आमा त बुझेको थिएन नि त्यतिखेर त के गीत होला यस्तो भनेर म त यति कन्फ्युज भएको कि म त्यस्तो नि।
हो र दाजु। ल good night everyone.
good night by सबैजनालाई। हाम्रो बिएम फ्यामिली कुन च्यानल हो?
ल
Gurung family,
Gurung channel,
Gurung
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 family,
family.
family Sherpa च्यानललाई धेरै माया गरिदिनु।
शेर्पा फ्यामिलीलाई, मधु भ्लगलाई पनि मेरो अर्जुन दाजु र मधु दाजु आउनुहुन्छ, सबैले माया गरिदिनु होला।
अनि मधु भलकलाई पनि, मधु भलकलाई पनि धेरै सबै एकदमै राम्रो गरिदिनु। हजुरहरूलाई सबैले उडी उडी चुप्प।
उडी उडी चुप्पा।
Bye
ल गुड नाइट, ल
I
bye, good
bye
love you,
night.
bye,
I love you.
thousand love.
Crore love.
No no, crore love, crore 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 love, crore love,
Crore हामी नेपाली हो नि त।
ए।
crore love. म चाहिँ अप्रिलमा छु कि अहिले खानाहरू के दाल साल साग साग भुटेको थिएँ, त्यही हो कि फेरि के भन्नु र। नमस्कार,